यतिखेर सल्लेरीबाट काठमाडौँसम्मको यात्रामा छौँ होइन। जोर बौद्ध चाहिँ ठ्याक्कै कटिसकेको छ। यो हाम्रो चाहिँ तोरण श्रेष्ठको पेट्रोल पम्पमा आइपुग्यौँ हामी। आमामामा, ट्रकमा हो आजको यात्रा। पुरै घर काठमाडौँ पुग्दाखेरि चाहिँ जिउ चाहिँ आधी थङथिलै हुने रहेछ कि क्या हो। तोरण श्रेष्ठको हाम्रो पेट्रोल पम्पमा आइपुग्यौँ हामी। दुधकुण्ड आयल स्टोर्स नमुना पेट्रोल पम्प हो यो, सोलुमा बनेको। यहाँबाट हामी बेली डाँडा पुगेर खाना खान्छौँ। हाम्रो यात्रा चाहिँ अब पुरै ट्रकबाट काठमाडौँ। आफैले हाल्ने हो पेट्रोल पनि यहाँ त? ए डिजल
होइन, आफ्नो अब मन खुसी।
कति लिटर जान्छ यसमा?
यसमा 200को ट्याङ्की हो।
200को ट्याङ्की कति खान्छ काठमाडौँ पुग्दा?
अहिलेसम्ममा 150 लिटर खाइसक्यो,
150 लिटर खान्छ है काठमाडौँ?
बढी खान्छ।
कति किलोमिटर हो? 200 कति किलोमिटर हो? 250 प्लस हो नि होइन?
एक मिल बढीको हो।
10,000। ठिक छ, ठिक छ, केही छैन।
काठमाडौँ अप एन्ड डाउन 40,000को तेल खान्छ, डिभाइडेड गर्नुहोस्। काठमाडौँबाट सोधु सूर्य पुगेर आउँदा त 70-60 हजार खान्छ नि।
ए
आज त क्यासै छ तिम्रो।
क्यास हो।
तोरण दाइ चाहिँ कता काठमाडौँ? ए ल, हाम्रो तोरण सरको पेट्रोल पम्पमा चाहिँ हामी तेल हालेर अब काठमाडौँको यात्रामा छौँ।
कि त कपडा छैन।
सुमोहरू पनि काठमाडौँदेखि यसरी आउँछ, ट्याक्कसँगले यहाँ तेल हाल्ने। आइचर आजको मेरो यात्राको चाहिँ ब्लगमा चाहिँ यो आइचर मार्फत नै जे जे देखिन्छ त्यो सबै देखाउने हो होइन। यो चाहिँ नमुना दुधकुण्ड आयल पम्प स्टोर्स, दुधकुण्ड नगरपालिका, सोलुखुम्बु जिल्लामा 8वटा स्थानीय तहमध्ये एउटा मात्रै नगरपालिका। त्यो नगरपालिकामा पनि यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका जुन सदरमुकाममा रहेको छ त्यसको पनि 7 नम्बर वडा यो हो। यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। सुरु त सल्लेरीपट्टि भएको, तर भिडियो चाहिँ यहाँदेखि चाहिँ हामी उता देखाउँछौँ है त। चाहिँ अहिले पेट्रोल पम्पबाट पेट्रोल हालेर बेली डाँडातर्फ अगाडि बढिसकेका छौँ। अब अगाडि यो गारमा भन्ने गाउँ हो। यो गारमा भन्ने गाउँ कटे पछाडि सालमे भन्ने ठाउँ आउँछ, जहाँ चाहिँ सोलु खोला छङ छङ बगेको देख्न सकिन्छ भने सोलु खोलामा निर्माणाधीन हाइड्रोहरूको दृश्य हामी देख्न सक्छौँ। यो चाहिँ फर्निचर हो। यहाँबाट यसरी काठहरू चिरान भएर चाहिँ यो काठमाडौँ जान्छ, देशको अन्य भूभागहरूमा जान्छ होइन। यो चाहिँ हिमाली क्षेत्रको काठ भने चाहिँ किरा नलाग्ने होइन, अनि त्यस पछाडि गएर चाहिँ चाँडै नमकिने हुन्छ, बलियो हुन्छ भनौँ न, घुनले खाँदैन काठलाई। अनि अब आइचरमा साउन्ड चाहिँ कस्तो आएको छ थाहा छैन, तर मैले यो भिडियोमा जस्तो छ नेचुरल साउन्ड नै तपाईँहरूलाई सुनाउने कोसिस गरिराखेको छु। एन्टीलाइट परिराखेको छ, उता घाम चाहिँ ठ्याक्कै बिचमा पुगेको छ अहिले होइन, बेलडाँडाको माथि पुगेको छ घाम। बाटो एकदमै पिच छ सोलुखुम्बुको सदरमुकाम सल्लेरीसम्मको बाटो। मान्छेलाई
पिच सालमेमा डेन्जर छ नि।
सालमेमा अलिक डेन्जर छ, धेरै ठाउँहरूमा भत्केको छ। यो धेरै पहिला गरेको पिच, अब यसलाई मर्मत गर्ने बेला चाहिँ भएको छ। सरकार स्टेबल भइदियो र चाहिँ सरकारले अलिकति सगरमाथामा आउने पर्यटकहरूलाई चाहिँ विशेष मध्यनजर दिएर यो राष्ट्रिय गौरवको आयोजनामा राखेर काम गर्यो भने यो बाटो राम्रो बनेर आउनेवाला छ। तर सरकार नै स्टेबल हुन सकेन देशमा होइन। हाम्रो गुरु पुरै गाडी चलाउन व्यस्त हुनुहुन्छ। आइचरमा छौँ हामी। तपाईँलाई आइचरबाट चाहिँ काठमाडौँसम्मको यात्रा चाहिँ आज देखाउँदैछौँ। यो गारमा, तल्लो गारमा भन्छन् यसलाई। सोलुखुम्बु एकैचोटि पनि नआएको मान्छेहरूको लागि त यो भिडियो त फेरि पुरै रोड म्यापै हुन्छ नि त, नौलो हुन्छ होइन। त्यो भएर चाहिँ हामीले यो भिडियो तपाईँलाई देखाउन खोजिराखेका छौँ। अब हामी यहाँबाट सालमे पुगे पछाडि अर्को दृश्य जोड्छौँ। अहिले चाहिँ यो दृश्यमा मैले इन्ड गरेँ। हरिया डाँडा काँडाहरू छिचोल्दै हामी अब सोलुखुम्बु बिस्तारै बिस्तारै छोड्दैछौँ। जति जति हाम्रो चाहिँ गाडी अगाडि बढ्दैछ त्यति त्यति सोलुखुम्बु हामीबाट टाढा हुँदैछ। माथि नुमुर हिमालको अलिकति चुचुरो देख्न सकिन्छ यहाँबाट होइन।
पत्ताले पुगे पछाडि सगरमाथाहरू पनि आज घाम लागेको हुँदाखेरि देख्न सकिन्छ होला भन्ने आशा छ। सगरमाथाको जिल्ला सोलुखुम्बु, सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला पनि सोलुखुम्बु र चाहिँ तिब्बतसँग सिधै सिमाना जोडिएको जिल्ला पनि सोलुखुम्बु। धेरै एयरपोर्टहरू भएको, धेरै गुम्बाहरू भएको, बौद्ध धर्मावलम्बीहरूको चाहिँ ज्यादा बसोबास रहेको र राईदेखि लिएर शेर्पासम्मको चाहिँ बाक्लो बसोबास रहेको जिल्ला हो सोलुखुम्बु। अब यो सोलुखुम्बु जिल्लाबाट हामी काठमाडौँसम्मको यात्राको दृश्य तपाईँलाई देखाउँदैछौँ दर्शकबिन। अब हामी साल्मे भन्ने गाउँ प्रवेश गर्दैछौँ। यो भानुभक्त श्रेष्ठको चाहिँ ट्राउट माछा फारम हो यो चाहिँ होइन। यहाँ चाहिँ ट्राउट माछा उत्पादन बिक्री वितरण हुन्छ। अब त्यसपछि हाइड्रो पावरको चाहिँ काम कसरी अगाडि बढिराखेको छ भनेर चाहिँ त्यो पनि तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिन, हामी यतिखेर साल्मे बजार आइपुगेका छौँ। यो साल्मे बजार चाहिँ अहिले बसोबास अलि पातलो छ, किनभने हाइड्रो पावरको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरूले चाहिँ मुआब्जा प्राप्त गरे, खोलाको किनारमा भएको जग्गाको राम्रो मूल्य पाए। त्यस पछाडि उनीहरू चाहिँ देशका अन्य सहरी भूभागहरूमा केन्द्रित छन्। केही मात्र बस्ती अब बाँकी रहेको छ यो ठाउँमा होइन। हाइड्रो पावर तपाईँलाई यहाँ देख्न सकिन्छ दृश्यमा, यो टर्निङ कटेपछि देखिन्छ, म तपाईँलाई देखाउँछु। यो मुढाहरू चाहिँ उतिसका मुढाहरू हुन्। यी उतिसका मुढाहरू चाहिँ अहिले तपाईँले बाटैभरि देख्न सक्नुहुन्छ। त्यो चाहिँ किन भन्दाखेरि अब सोलुबाट उतिस काटेर लगेर चाहिँ यो प्लाइवुड बनाइन्छ। प्लाइवुड बनाउनका निम्ति यो चाहिँ साल्मे बजार चर्चित बजार हो। पहिला यो बिसाउने ठाउँ हो यो होइन। अनि यहाँको एउटा घटना छ द्वन्द्वको समयको, त्यो घटनाको विषयमा नि म तपाईँलाई अहिले देखाउँछु। ठ्याक्क टाइम त्यहाँ ठाउँमा पुगेपछि भन्छु के घटना हो भनेर चाहिँ होइन। द्वन्द्वको समयमा एकजना मान्छेलाई चाहिँ पुलको मुखमा राखेर चट्टै काटेर छिनाइएको थियो। त्यो चाहिँ यो पुलको मुखमा अब आउँदैछ त्यो पुल। तपाईँले यो पुल देख्न सक्नुहुन्छ। यो पुलमा चाहिँ एकजना मान्छेको बलि दिइएको छ, जिउँदै मान्छेलाई चट्टै काटेर छिनाइएको छ द्वन्द्वको समयमा। अनि त्यसपछि यो यता तपाईँले देखेको चाहिँ यो पावर हाउस हो, हाइड्रो पावर कम्पनीको। यो पावर हाउस चाहिँ सोलु खोलाबाट निस्कने विद्युत चाहिँ यहाँ गरेर यहाँबाट चाहिँ माथि 132 केबी प्रसारण लाइनको चाहिँ सोलुखुम्बुमा निर्माण छ, सोलु करिडोर। त्यहाँबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। साल्मे गाउँलाई एक चरण यसरी हेरौँ है त। यो चाहिँ साल्मे गाउँ, त्यसपछि यो हाइड्रो पावर होइन त। अनि अब तल तपाईँलाई खोलाबा कसरी टर्बाइन घुमाइन्छ भन्ने पनि हामी देखाउँछौँ। यो साल्मेमा चाहिँ सबैभन्दा जोखिमपूर्ण क्षेत्र चाहिँ सडकको लागि यही नै हो होइन। यो सिस्नेरी पहिरो भन्छ। यो वर्षौँ वर्ष भयो यो पहिरोले दुःख दिएको। अनि त्यो दुःख खेपेर चाहिँ यात्रा गर्न बाध्य छन् यात्रुहरू। बर्खाको समयमा लगभग धेरै पहिरो खस्ने गर्छ यहाँनिर। अनि यो यति क्षेत्र चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ रहिराखेको छ। हाइड्रो पावर उत्पादन, बत्ती उत्पादन हुनका लागि चाहिँ यहाँबाट उत्पादन गर्ने गरिएको छ। सोलु हाइड्रो पावर भनेको चाहिँ यही हो। 82 मेगावाटको हाइड्रो हो यो। दर्शकबिन, यो चाहिँ 82 मेगावाटको चाहिँ सोलु हाइड्रो पावर हो। यो सोलु खोलाबाट उत्पादन हुन्छ र यो चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको हाइड्रो पावर हो। दर्शकबिन, अब हामी तिङला भन्ने गाउँ पुग्न आँटेका छौँ। साल्मेपट्टि उकालो लागिसकेका छौँ र यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि यस्तो अलि टर्निङ टर्निङ घुमाउरो होइन। अनि त्यस पछाडि गएर पिच चाहिँ पिच नै छ, तर पिच पनि धेरै ठाउँमा भत्किसकेको अवस्था छ। यो सगरमाथालाई चाहिँ रोड मार्गले, पद मार्गले जोड्ने, यो चाहिँ सडक मार्गले जोड्ने, स्थल मार्गले जोड्ने चाहिँ सडक हो यो। काठमाडौँबाट देशका अन्य तराईका जिल्लाहरूबाट आउनका लागि मुख्य नाका, मुख्य सडक नै यही नै हो। अनि अब हामी तिङला भन्ने गाउँ पुग्छौँ। तिङला कटे पछाडि हामी बेली डाँडा पुग्छौँ। बेली डाँडा पनि तिङला नै पर्छ। यो सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 पर्छ। अनि यो पछाडि हामी चाहिँ पत्ताले पुग्छौँ। पत्ताले कटे पछाडि हामी ठाडे कटेर लगभग ओखलढुङ्गा जिल्ला प्रवेश गर्छौँ। यो बिचमा देखिने जति पनि रमणीय दृश्यहरू छन् हामी तपाईँलाई त्यो देखाउँदै जानेछौँ। अब यता पानीपट्टि देखाउने हो भने गारमा देख्न सक्नुहुन्छ तपाईँले, सँगसँगै तोजिङ नाजिङहरू देख्न सक्नुहुन्छ। अब ऊ पारी देखिएको भूगोल चाहिँ अर्को चाहिँ थुलुङ दुधकोशी गाउँपालिका पर्छ। यो सिधै अगाडिपट्टि देखिएको भूगोल चाहिँ 8वटा स्थानीय तह रहेको सोलुखुम्बु जिल्लामा एउटै मात्र नगरपालिका सोलुखुम्बु नगरपालिका रहेको छ भने थुलुङ दुधकोशी गाउँपालिका, त्यसपछि भूगोलको हिसाबले ठुलो 9वटा वडा सहितको नेचा सल्यान गाउँपालिका, त्यसै गरी सोताङ गाउँपालिका, महाकुलुङ गाउँपालिका, लिकुपिके गाउँपालिका, खुम्बु पासाङलुम्बु गाउँपालिका र माप्पे दुधकोशी गाउँपालिका, यी गाउँपालिकाहरू रहेका छन्। यहाँ अलिअलि जानकारी पनि तपाईँलाई गराइदिएको। अब यी सबै पालिकाहरूमा चाहिँ टोटल वडा चाहिँ 52वटा वडाहरू रहेका छन् भने यी वडाहरूले विभिन्न विविधतासहित चाहिँ आफ्नो काम गरिराखेकै अवस्था छ होइन। वडाहरूमा विभिन्न विशेषताहरू पाइन्छ, विभिन्न मौलिकताहरू पाइन्छ। अब बिस्तारै बिस्तारै गाउँहरू रित्तिँदैछन्, सहर केन्द्रित हुँदैछन्, मानिसहरू बुढापाका मानिसहरू मात्रै चाहिँ गाउँमा भेटिन थालेका छन्। त्यो परिस्थितिबाट गाउँलाई कसरी मुक्ति दिने र कसरी मानिसहरूलाई गाउँमा अड्याउने भन्ने एउटा चुनौतीको विषय छ। यसमा स्थानीय सरकारहरूले अहोरात्र काम गरिरहे पनि परिणाम भने त्यति सोचे जस्तो आउन सकिराखेको छैन। यो रमिते बजार हो, यहाँ शुक्रबार चाहिँ मेला लाग्छ, भनेको हाट बजार लाग्छ। यहाँ स्थानीय उत्पादनहरूको बिक्री वितरण केन्द्रका रूपमा चाहिँ हामी त्यो हाट बजार यहाँ देख्न सक्छौँ। यतापट्टि यो सबै हाट बजार हो यो। अनि रमिते भन्ने बजार चाहिँ यहाँदेखि बाटो छुटिन्छ। नेचा सल्यान गाउँपालिका जानु पर्यो भने यो बाटोबाट हामी नेचा सल्यान गाउँपालिका पुग्छौँ। सोलुखुम्बु जिल्लाबाट काठमाडौँसम्मको यात्रा आइचर मार्फत हुँदैछ हाम्रो। आज तपाईँलाई हामी यो दृश्य देखाउँदैछौँ। अब हामी केही बेरमा चाहिँ सोलु करिडोर अन्तर्गत बनेको 32 केबी प्रसारण लाइनमा पुग्छौँ, जुन लाइन चाहिँ ढल्केबरमा पुगेर राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। सोलुखुम्बु जिल्लामा अहिले दर्जनभन्दा बढी हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालनमा रहेका छन्। ती हाइड्रो पावर प्रोजेक्टहरूबाट उत्पादन भएको विद्युतहरू चाहिँ सबै सोलु करिडोरमा आएर चाहिँ यो 132 केबीमा जम्मा हुन्छ, त्यहाँ जोडिन्छ। अनि त्यो 132 केबी प्रसारण लाइन चाहिँ ढल्केबरमा जोडिएर गएर राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। अब गाउँघरतिरको दृश्यहरू तपाईँले यो भिडियोमा देखिराख्नु भएको छ। सोलुखुम्बु जिल्लाबाट चाहिँ काठमाडौँसम्म जाँदाखेरि बाटोमा जे जे देखिन्छ ती सबै दृश्यहरू कैद गर्ने र तपाईँलाई देखाउने हाम्रो कोसिस रहेको छ। यो भिडियोलाई चाहिँ लाइक गर्न भने नबिर्सिनु होला होइन। तपाईँको त्यो एक लाइकले गर्दाखेरि हामीलाई अर्को भिडियो बनाउनका निम्ति एकदमै धेरै हौसला प्राप्त हुन्छ। लाइक कमेन्ट गरिदिनु होला कस्तो लागेको छ भिडियो। साउन्ड त त्यति राम्रो आएको छैन होला, किनभने हामी आइचरमा छौँ। मैले माइक्रोफोन भित्र हालेँ, पछाडि ढालामा हालेँ, नत्र माइक्रोफोनबाट साउन्ड अलि राम्रो आउँथ्यो। अब जस्तो छ दुःख सुख यसैबाट आज चाहिँ तपाईँलाई भिडियो बनाएर देखाउँदैछु। अहिले सोलुखुम्बु जिल्ला भने पछाडि धेरै मानिसहरूको मनमा एकदमै दुर्गम विकट जिल्ला हो भन्ने लाग्छ कि, तर सोलुखुम्बु जिल्लामा पनि अहिले चाहिँ ठुला ठुला सवारी साधनहरू यसरी आइपुग्छन् होइन। यी सवारी साधनहरूले सुविधा सम्पन्न ठाउँहरूमा पाइने जति पनि उपभोग्य वस्तुहरू छन् ती सबै लिएर आउने गर्छन् र सोलुखुम्बुलाई चाहिँ धानिरहेका छन्। अब पहिलाको तुलनामा चाहिँ धेरै नै विकसित भइसकेको भन्नुपर्छ सोलुखुम्बु। हाम्रो गुरु पुरै यो जोखिमपूर्ण बाटोमा चाहिँ एकदम सही ढङ्गले गाडी चलाउँदै हुनुहुन्छ। अगाडि हाम्रो फेरि ठुलो ट्रक छ होइन, त्यसले गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो पारेको छ। हामीले यहाँबाट साइड लियौँ, यो ट्रक यहाँ छ यता। 32 केबी प्रसारण लाइन भनेको चाहिँ यही नै हो। अहिले नजिकबाट देखाउँछु, अहिले चाहिँ यहाँबाट हेर्दै गर्नुहोस्। 132 केबी प्रसारण लाइन, 32 केबी होइन, 132 केबी। यसले साइड दियो।
सब सोलुको सल्लो सब पारै लगेर सघाउनु भयो। उतिस सल्लो।
उति सल्लाह। अब पारी हामी हेरौँ, यो सल्लेरी बजार सदरमुकाम यो गारमा हो अहिले देखेको चाहिँ। सल्लेरी बजार चाहिँ झुरुप्प घर भएको अहिले देखिन्छ अलि माथि गएपछि होइन। अब हामी चाहिँ कहाँ पुग्न आँट्यौँ भन्दाखेरि 132 केबी प्रसारण लाइन जुन सोलु करिडोर अन्तर्गत बनेको छ त्यो प्रसारण लाइनमा हामी पुग्न पुग्न आँटेका छौँ। अनि 76 सालमा चाहिँ मोटरसाइकलहरू 16वटा पोलिएको, एउटा बोलेरो गाडी चाहिँ पोलेको ठाउँ पनि यही नै हो। यो राष्ट्रिय प्रसारण लाइन उद्घाटन गर्ने कार्यक्रमको विरोध गरेर जनताहरूले चाहिँ आफ्नो घरमा बत्ती नबलिकन उद्घाटन गर्न पाइँदैन भन्ने आन्दोलन गरे पछाडि त्यो आन्दोलनका दौरानमा चाहिँ 16वटा मोटरसाइकलहरू र चाहिँ एउटा बोलेरो गाडी पूर्ण रूपमा जलाएर ध्वस्त पारिएको थियो। त्यो ठाउँ यही हो।
यही ठाउँमा चाहिँ जलाइएको हो। तिङला भन्ने गाउँको आफ्नै मौलिकता छ, विशेष मौलिक प्रकृतिका भौतिक संरचनाहरू हामी यहाँ देख्न सक्छौँ। बाटो चाहिँ यस्तो छ सोलुखुम्बु आउनका लागि। यी ठुला ठुला ट्रकहरू पनि मजाले आउँछन्। अब यी ट्रकहरूले अहिले भएभरको उतिस सल्लाह सोलुखुम्बुका काठहरू ओसार्दैछन्। उतिस चाहिँ विशेष गरी प्लाइवुड बनाउने प्रयोजनका लागि प्रयोग हुन्छ भने यो सबै काठ बोकेर जाँदैछन् यी गाडीहरू। हाम्रो यात्रा निरन्तर अगाडि बढिराखेको छ। सोलुखुम्बु जिल्लाबाट देखिने हरिया डाँडाहरू हुँदै सेता हिमालहरू अब बिस्तारै बिस्तारै पछाडि पर्दैछन्। यो अहिले चाहिँ हामी तेर्सो जाँदैछौँ र हिमालतर्फ गइराखेको जस्तो देखिन्छ, तर पनि हामी हिमालबाट बिस्तारै बिस्तारै टाढा हुँदैछौँ। अब यो देखिएको हिमाल चाहिँ नुम्बुर हिमाल हो होइन, कर्यालुङ र नुम्बुर हिमाल हो। यसपालिबाट नुम्बुर हिमाल पनि आरोहण दुई टिमले चाहिँ आरोहण गर्यो सफलतापूर्वक होइन। पारी देखिएको सल्लेरी बजार हो गारमा। अनि अब हामी बेली डाँडाको नजिक नजिक आइपुगेका छौँ। नुम्बुर हिमाललाई तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ। दर्शकबिन, यो सोलुखुम्बुमा चाहिँ हेर्नुहोस्, यो ठुल्ठुला गाडीहरू आउँछन्। आउन चाहिँ यी गाडीहरू यो तुसारोको कारणले गर्दाखेरि चिप्लिएर चढ्न सक्दैनन्।
के भयो?
अनि यसरी चाहिँ
कुन त्यो?
तुसारो छ यहाँ पुरै रोडमा। लु जाउँ हामी।
अनि त्यो गाडी चलोस् न।
झरना खोलाहरू पनि हेरौँ न होइन। पानी जमेछ पुरै। हामी सोलुबाट हिँडे पछाडि अब अहिले ओखलढुङ्गा पुग्न पुग्न लागिसकेका छौँ होइन। घाम चाहिँ डुब्न डुब्न लागिसकेको छ। यो बिचमा न्यानो भए पछाडि मस्त निन्द्रामा परिएछ। तपाईँलाई पत्ताले र ठाडेको चाहिँ दृश्यहरू देखाउन पाइएन। अब यहाँ ओखलढुङ्गा नजिक आइपुगेका छौँ हामी। लगभग केही बेरमा ओखलढुङ्गा बजार पुग्दैछौँ। बिप्लाटे भन्ने ठाउँबाट चाहिँ तल झर्दैछौँ। यो दृश्यमा चाहिँ तपाईँले स्किप भएको चाहिँ पत्ताले छ, त्यस पछाडि ठाडे, चित्रे लगायतका ठाउँहरू स्किप भएका छन्। अब ती ठाउँहरूको बारेमा चाहिँ अर्को कुनै भ्लगमा हामी देखाउँछौँ। यो भ्लगमा भने पत्तालेको देखाउन सकिएन। हामी अब ओखलढुङ्गा बजार पुग्नै लागिसक्यौँ होइन। यो यात्राको दौरानमा छौँ। बिहानै हिँड्ने भन्नेको 1 बजेतिर हिँडियो सल्लेरीबाट। ट्रकमा चाहिँ तपाईँको सुमोहरूमा जस्तो स्पिड हुँदैन, छिटो हुँदैन, बिस्तारै आइन्छ, ढिलो गरेर आइयो। घाम लगभग डुब्न डुब्न लागिसकेको छ। अब चिसोले मान्छेहरू यहाँ यसरी आगो तापेर चिसो पनि बिस्तारै बढ्दैछ। तल देखिएको बजार चाहिँ ओखलढुङ्गा बजार हो। यो ओखलढुङ्गा बजारबाट हामी आज 8 बजे मात्रै उता के अरे घुर्मीपट्टि के अरे खुर्कोटबाट गाडी छिर्न दिन्छ अरे ठुलो गाडीलाई, किनभने बाटो बिग्रेको छ नि त ऊ बिपी हाइवे, त्यस कारणले गर्दाखेरि चाहिँ ओखलढुङ्गा बजार है साथीहरू। यो चाहिँ ओखलढुङ्गा बजार पनि अहिले ठुला ठुला घरहरू बनेर एकदम सहरीकरणतर्फ अगाडि बढिसकेको छ। पहिला चाहिँ यहाँ सानसाना घरहरू, मौलिक डिजाइनका घरहरू मात्रै देखिन्थ्यो भने अहिले चाहिँ बिल्डिङ बिल्डिङ देखिन्छ, आरसिसी गरेका भवनहरू देखिन्छन्। यो चाहिँ ओखलढुङ्गा बजार, यो माथिल्लो बजार रमाइलो डाँडा भन्छन् यसलाई। तल अर्को बजार छुट्टै छ।
हामी रमाइलो डाँडाबाट बिस्तारै तल झर्दैछौँ। अब पारी देखिएको बस्ती चाहिँ, त्यो घर पछाडि देखिएको बस्ती चाहिँ रुम्जाटार हो। भूमि फेरि रुम्जाटार भनेर चाहिँ भने त्यहाँ विमानस्थल छ एउटा। हामी अब मिलन चोक पुग्न लागेका छौँ, ओखलढुङ्गा मिलन चोक। यो चाहिँ बजार बाँडिएको छ, ओखलढुङ्गा बजार। पुरानो बजार चाहिँ यहाँदेखि माथि पर्छ, अनि यता चाहिँ नयाँ बजार हो। यो चाहिँ यो प्रशासनिक इलाका सबै यो माथि चाहिँ तपाईँले प्रशासनिक इलाकाहरू पाउनुहुन्छ, अदालतदेखि लिएर राजस्व कार्यालयदेखि लिएर सबै चिज माथि छ भने यहाँ तल चाहिँ बजार क्षेत्र रहेको छ। अब हामी मिलन चोक लगभग रुम्जाटारको दृश्य ऊ पारी देख्न सकिन्छ। यो ब्लगमा हामी बनावटी कुरा केही गर्दैनौँ, जे देखिन्छ त्यही तपाईँलाई चाहिँ जानकारी गराइरहेछौँ भिडियो मार्फत। ओखलढुङ्गा बजारको यो भित्री दृश्य। अब केही बेरमा हामी मिलन चोक पुग्दैछौँ। यो बजारहरू घरहरू सुरु भए पछाडि मिलन चोक हामी लाग्दैछौँ। सडकमा हिँड्दाखेरि मानिसहरूले आफ्नो ज्यानको माया नगरिकन हिँडेको देख्दा चाहिँ दया लाग्छ साथीहरूलाई। यस्तो साँघुरो सडक छ, ठुल्ठुला गाडीहरू गुड्ने सडकमा हात समातेर हिँड्नुपर्ने साथीहरू। ओखलढुङ्गामा यहाँ एउटा पेट्रोल पम्प देख्न सकिन्छ हामीले, होइन? पेट्रोल पम्प
खुसबु आइल
खुसबु आयल निगम। तपाईँलाई पेट्रोल सेट्रोल सक्यो भने हाल्ने व्यवस्था यहाँ छ। अनि सँगसँगै हामी अब मिलन चोक आइपुग्यौँ। यसलाई भन्छ मिलन चोक। मिलन चोकमा यहाँलाई स्वागत छ। ओखलढुङ्गा जिल्लाको मिलन चोक प्रमुख व्यापारिक केन्द्र, नाका भन्दा पनि हुन्छ, होइन? गाडीहरू आएर रोकिने, सामान लोड अनलोड हुने ठाउँ विशेष गरी मिलन चोक हो। मानिसहरूको चढ्ने झर्ने स्पोट पनि मिलन चोक हो ओखलढुङ्गाको।
कोठाको सामान हो भन्दा पनि सकिएन, कोठाको सामान
चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ प्रहरीले, होइन? अनि त्यो इन्ट्री गराएर जानु न भनेर चाहिँ गुरु इन्ट्री गर्न जाँदै हुनुहुन्छ। हामी ओखलढुङ्गा बजारमा छौँ, मिलन चोकमा छौँ खास गरी। हामीले ओखलढुङ्गा बजार छोडिसकेका छौँ, पछाडि परिसकेको छ ओखलढुङ्गा बजार र हामी अगाडि बढ्दैछौँ अब केतुकेतिर। अब लगभग रात पर्न पर्न आँटिसकेको छ। हामी चाहिँ अलि ढिलो ढिलो गरेर आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि अबको यो दृश्य भनेको चाहिँ एउटा राम्रो गाउँ छ, तपाईँलाई देखाउनु पर्ने गाउँ। त्यो भएर मैले यो क्यामेरा अन गरेँ, अँध्यारोमै भए पनि। घाम लगभग डुबिसकेको अवस्था छ। घाम डुबिसकेपछिको अवस्थामा चाहिँ भिडियो त्यति राम्रो त नआउला, तर पनि तपाईँलाई यो गाउँ चाहिँ नछुटाउँ भन्ने उद्देश्यले एउटा मौलिक ढङ्गले आज पनि जिउँदो रहेको गाउँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो घर देखे पछाडि तपाईँले बुझिसक्नुभयो मैले के देखाउन खोज्दैछु भनेर। रातो माटोले लिपेका घरहरू, आहा, ओखलढुङ्गा बजार। ट्रक चाहिँ नमस्कार भन्छ यहाँ
त्यहाँबाट
तल झरेको। अब हेर्नुहोस् है त यो गाउँ। ल, आजको ब्लग चाहिँ यहीँ अन्त्य गरौँ। भोलिको फेरि उज्यालोमा तपाईँलाई देखाउँछौँ।